ल। नमस्कार, मेरो नाम सुनिता नेमाफुकी, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको उपाध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनको उम्मेदवार। मेरो उम्मेदवारी नेपाल उद्योग वाणिज्य महासङ्घको संशोधित विधान अनुसार महिलामा थियो र यो निहाल्दै जाँदा जम्माजम्मी 11 जना महिला उम्मेदवार हुनुहुँदो रहेछ। संशोधित विधानले एउटा महिला उपाध्यक्षको कल्पना गर्यो, तर त्यहाँ लेखेको छ 12 जना कार्यकारिणीमा जितिसकेपछि भनेर। यसले के देखायो भने अबको महिलाको उम्मेदवारी नै बढाउनु पर्ने देखायो। यदि महिलाको उम्मेदवारी भएको भए 12 जना जित्ने हामीले अवसर सिर्जना गर्थ्यौँ भने महिला उपाध्यक्ष हुन्थ्यो। त्यो कुराले अगाडि बढाउनको लागि अब हामीले काम गर्नु छ। अबको विधान अनुसार 12 जना महिलालाई जिताएर, त्योभन्दा बढी महिलालाई जिताएर अगाडि बढ्नु अबको मेरो कार्यकाल रहनेछ। मेरो जितसँगै म यसमा पहल गर्नेछु। मैले डिजिटल क्षेत्रमा कृषि उद्यमशीलता, महिला र युवा सबैजनाको पक्षमा रहेर काम गरेको छु। मेरो आजसम्मको व्यावसायिक अनुभवले यो नीतिगत पहलको लागि ठुलो योगदान पुर्याउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। महिला उद्यमशीलताका लागि साथै यसरी उम्मेदवारी पनि कसरी वृद्धि गर्ने भन्ने मेरो आफ्नै योजनाहरू छ र नयाँ सरकारले भन्दै आएको डिजिटलाइजेसन र यति धेरै रहेका युवाहरू जो अहिले उद्यमशीलतामा लाग्नु भएको छ, उहाँहरूलाई नीतिगत रूपमा कसरी सहयोग गर्ने भनेर मसँग आफ्नै योजना छ। ती सबै योजनाहरूलाई अब आउने नेतृत्वसँग कुममा कुम मिलाएर अगाडि बढ्नको लागि हजुरहरूको भोट एकदमै महत्त्वपूर्ण रहनेछ। तसर्थ अब आउने निर्वाचनमा शिवप्रसाद घिमिरे समूहमा रहेको मेरो उम्मेदवारी सहित मेरो सम्पूर्ण समूहलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।